안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः अर्को दिन अर्को विषयवस्तुसहित उपस्थित भइसकेको छु। आज हामीले च्याप्टर 20 मा रहेको 정보 문화को बारेमा यो पाठमा अध्ययन गर्नेछौँ। यो पाठमा इन्टरनेट वा स्मार्टफोन र स्मार्टफोन, इन्टरनेट र स्मार्टफोनको बारेमा यो पाठ छ र यसको 정보 문화मा हामीले 정보 문화मा रहेको विषयवस्तु अध्ययन गर्नेछौँ र यसपछिका कक्षाहरू हामीले फुल कोर्स च्याप्टर सबै खालको कुरा विषयवस्तुहरू चाहिँ हामीले राख्नेछौँ भन्दै ढिला नगरी 문화와 정보 संस्कृति र जानकारीमा फेदाल एप भन्छ है। यो फेदाल एप भनेको डेलिभरी एप अथवा डेलिभरी एप्लिकेसन भन्ने सम्झिनु है। ल, फेदाल भनेको डेलिभरी एप है। यो डेलिभरी एप भन्ने सम्झिने एप्लिकेसन है। डेलिभरी एप्लिकेसन भने चाहिँ अब यो खासमा के हो भने जस्तो हाम्रो मोबाइलमा कहिलेकाहीँ यो पठाओ एप्लिकेसन हुन्छ नि, पठाओ एप हुन्छ, जस्तो यहाँ हेर्नु त यो भएको चाहिँ यो डेलिभरी एप हो। यो फेदाल भन्ने तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुभयो भने जस्तो हाम्रो पठाओ एप छ, पठाओ एपभित्र जानुभयो भने त्यो विषयवस्तुमा त्यो विषयमा लेखिया कुराहरू हुन्छ। अनि त्यसपछि अर्को कुनै जस्तो वाट्सएपभित्र जानुभयो, फेसबुकभित्र जानुभयो, त्यहीसँग सम्बन्धित कुराहरू हुन्छ नि। हो, यस्तै एउटा फेदाल भन्ने एउटा एप्लिकेसन छ, एउटा एप छ। त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो, त्यहाँभित्र जानुभयो भने हो अब यहाँ यी सबै त्यो फेदाल डेलिभरीसँग सम्बन्धित कुराहरू चाहिँ अथवा खानेकुराहरू कुन, यहाँ खानेकुराहरू चाहिँ सबै कुन खानेकुरा तपाईँले लिन चाहनुहुन्छ, किन्न चाहनुहुन्छ अथवा डेलिभरी अर्डर गर्न चाहनुहुन्छ, सबै यहाँ खानाको लिस्ट हुन्छ है। हो, यो चाहिँ एउटा एप्लिकेसन हो जुन एप्लिकेसन मार्फत जस्तो अब हामीलाई कतै जानु छ, कतै जाँदाखेरि हामीले के गर्छौँ, इनड्राइभ गर्छौँ अथवा पठाओ एप डाउनलोड गर्छौँ, अनि त्यहाँभित्र अब कुन कुन छ के छ त्यो सिस्टम अनुसारको हामीले बोलाउँछौँ नि। हो, यस्तै फोन नगरिकन, मुखले नबोलाइकन, फोन नगरिकन यो म्यासेज गरेर अथवा यहीँबाट डेलिभरी एप्लिकेसन मार्फत चाहिँ कुनै खानेकुराहरू के गर्न सकिन्छ, अर्डर गर्न सकिन्छ है। कुनै खानेकुराहरूको अर्डर गर्न सकिन्छ। त्यसैलाई चाहिँ फेदाल एप भनिन्छ। फेदाल अब कोही हामी मानव कतै घुम्न गएको छौँ, टाढा कतै चौरतिर अथवा टाढा कतै डाँडातिर घुम्न गएको छौँ, अनि त्यहाँ यसो गफगाफ गर्दैछौँ, तर हामीलाई के चाहियो, खाना चाहियो, खानेकुरा चाहियो, भोक लाग्यो, अब मगाउनु पर्यो भनेर कतै होटेलको फोन नम्बर खोज्न नपरिकन फेदाल एपमा गयो अनि त्यहाँभित्र गएर सिस्टम अनुसार अनि त्यहीँबाट खानेकुरा अर्डर गर्नुभयो भने तपाईँले चाहेको ठाउँमा तपाईँले चाहेको खाना तुरुन्तै आइपुग्छ। हो, त्यही हो फेदाल एप अथवा यो डेलिभरी एप्लिकेसन भनेको है। ल ल, अब यहाँ भएको विषयमा पढौँ है। यो पढ्दै गर्दा बुझिहाल्छ, त्यस्तो गाह्रो छैन, सजिलो छ। ल, हाङ्गुकुन कोरिया चाहिँ उम्सिक फेदाल भनेको खानेकुरा अर्डर, खानेकुराको अर्डर गर्ने, मुना भनेको संस्कृति, मेउ भनेको धेरै ज्यादै है, आजु, अनि मेउ मेउ है, मानी मानी है, अनि त्यसपछि गएर नमु, नमु भनेको ज्यादै ज्यादै अथवा धेरै भन्ने सम्झिनु न है, धेरै। ल, अब नमु पनि धेरै, आजु पनि धेरै, मेउ पनि धेरै, मानी पनि धेरै, अब सबै धेरै हो। तर अब नमु आयो भने छुट्याउँदाखेरि चाहिँ नमु भयो भने नमुको पछाडि के हुनुपर्छ, नकारात्मक विशेषता हुनुपर्छ है, विशेषता। यो नकारात्मक विशेषता अथवा क्वालिटी भएको अवस्थामा, पछाडि भएको अवस्थामा यो धेरै लेख्ने ठाउँमा नमु लेखिन्छ। अनि आजु भएको पछाडि चाहिँ सकारात्मक विशेषता, सकारात्मक विशेषता हुनुपर्छ है आजको पछाडि चाहिँ, अथवा पछाडि पोजिटिभ अथवा सकारात्मक विशेषता छ भने त्यसको अगाडि ठ्याक्कै धेरै लेख्ने ठाउँमा आज लेखिन्छ।
पछाडि नकारात्मक विशेषता छ भने त्यसको अगाडि के अरे धेरै लेख्ने ठाउँमा चाहिँ नमु लेखिन्छ भने पछाडि चाहिँ अब यहाँ मानी छ भने यो मानीको पछाडि चाहिँ काम हुन्छ है, काम एक्सन भवहरू हुन्छन्। अब काममा चाहिँ राम्रो पनि हुन सक्यो, अब नराम्रो पनि हुन सक्यो है, नराम्रो पनि हुन सक्यो, तर के हुन पर्यो? काम चाहिँ हुन पर्यो। अनि नमु र आजुको पछाडि विशेषता हुन पर्यो। विशेषतामा चाहिँ अब पछाडि सकारात्मक विशेषता छ आज, पछाडि नकारात्मक विशेषता छ भने नमु लेख्न पर्यो। तर चाहिँ अब मानीको पछाडि चाहिँ ठ्याक्कै मानी छ, त्यसको पछाडि चाहिँ काम हुन पर्यो। काममा सकारात्मक नकारात्मक जे पनि हुन सक्छ, तर मेउ भनेको ज्यादै भन्ने हुन्छ। अब योसँग ती विषयवस्तु समावेश हुन्नन्, यो सबैमा परेको हुन्छ भन्ने सम्झिने है। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल मुनुवा, कोरिया चाहिँ खानेकुराको डेलिभरीको संस्कृति है, कोरियामा खानेकुराको डेलिभरी गर्ने संस्कार चाहिँ मेउ ज्यादै फाल्लारहान नारा इम्निदा भनेर चाहिँ फाल्दारादा, फाल्दारादा भनेको विकास हुनु है। अनि यसलाई फाल्जनादा पनि भन्छ, फाल्जनादा, फाल्जनादा, फाल्जनादा पनि भन्छ। अनि खेबारादा पनि भन्छ है, खेबारादा, खेबारादा हो। यो भनेको विकास हुनु हो, विकास, विकास हुनु है। ल विकास हुनु। कोरिया चाहिँ खानेकुराको अर्डर गर्ने, डेलिभरी गर्ने, खानेकुराको डेलिभरी गर्ने कल्चरको चाहिँ अत्याधिक अथवा ज्यादै विकास भएको नारा इम्निदा भने चाहिँ नारा भनेको देश है, देश हो। छनवाना भनेको फोन अथवा यबुल भने चाहिँ एप्लिकेसन थोङआय भनेको मार्फत है, मोबाइल अथवा एप्लिकेसन मार्फत। वन आनुन भनेको चाहेको, वन आधा भनेको चाहनु है, वन आधा, वन आधा भनेको चाहनु, वन आधा चाहनु। अनि त्यसपछि वनानुन उन्सिक भने चाहिँ चाहेको खाना, वनानुन छाङ्सो भनेको चाहेको ठाउँ है, छाङ्सो भने चाहिँ छाङ्सो ठाउँ, खोङ्गान, खोङ्गान पनि ठाउँ है, खोत पनि ठाउँ, खोत ठाउँ भन्ने सम्झिने है, ठाउँ। चाहेको ठाउँमा पारुको छिटो र खानफेन आगे भनेको अब खानफेन आधा, फेन आधा, फेन आधा है, अनि खानफेन आधा, खानफेन आधा, खानफेन आधा, अनि फेन आन आधा, फेन आन आधा, फेन आन आधा है, आधा, अनि स्विप्ता, स्विप्ता, यो सबै के भयो? सहज, सहज अथवा सजिलो भन्ने सम्झिने, सहज अथवा सजिलो है। ल खानफेन आधा, फेनान आधा, फेन आधा, स्विप्ता भने चाहिँ सजिलो। अनि पारुको छिटो र खानफेन आगे अनि सजिलै सहज तरिकाले फेदाल सिखिल सु इसुम्निदा भने चाहिँ सिखिदा भनेको अर्डर गर्नु है। छुमुनादा, छुमुनादा अनि सिखिदा, छुमुनादा र सिखिदा भनेको अर्डर गर्नु है, अर्डर गर्नु हो। अनि फेदाल सिखिल सुम्निदा अर्डर गर्न सकिन्छ, डेलिभरीको लागि चाहिँ अर्डर गर्न सकिन्छ भनेको है। थुक्खी भनेको विशेष, छैगुने भनेको विशेष, अनि यो छैगुने भने चाहिँ हालसालै अथवा यसलाई यो जुम भने जस्तो हालसालै आजभोलि है, आजभोलि चाहिँ फेदाल यपोए भने चाहिँ फेदाल यपको थुङजाङउरो भनेको आगमन, आगमन सँगै सँगै फेदाल यपको आगमनसँगै उम्सिकुल खानेकुरा, फेदाल सिखिनुन भनेको अर्डर गर्ने खसी कुरा, थउक भनेको यो थ भनेको अझै है, अनि थउक भनेको पनि अझै अझै है, अझै फेली हेजेस सुन्निदा भने चाहिँ सहज हुँदैछ अथवा सहज हुँदै गइरहेको छ अथवा सजिलो हुँदै गइरहेको छ भन्दा पनि हुन्छ। हाङ्गुगुन कोरिया चाहिँ उम्सिक फेदाल भनेको खानेकुराको, फेदाल भनेको डेलिभरी हुने संस्कार अथवा कोरिया चाहिँ खानेकुरा डेलिभरी गर्ने संस्कारमा आज ज्यादै फाल्दारान भनेको विकसित भएको नारा इम्निदा देश हो भन्छ है। छनवाना फोन अथवा यपुल भने एप्लिकेसन थोङ्गाया, फोन अथवा एप्लिकेसन मार्फत वनानुन भनेको चाहेको, उम्सिकुल खानेकुरा, वनानुन चाहेको छाङसोरो ठाउँतिर पारुगो छिटो र खानफेनागे भने चाहिँ सजिलै तरिकाले फेदाल सिखिल सुइसुम्निदा डेलिभरीको लागि अर्डर गर्न सकिन्छ। थुखी विशेष गरी छैगुने भनेको विशेष गरी वर्तमान समयमा फेदाल एप भनेको डेलिभरी एपको थुङजाङउरो भने चाहिँ आगमनसँगै उम्सिकुल फेदाल सिखिनुन खानेकुरा अर्डर गर्ने खसी कुरा थौक भनेको अझै फेल्ली जेसुम्निदा भने चाहिँ फेल्ली सजिलो आज्यासुम्निदा अज्यासुम्निदा यज्यासुम्निदा यज्यासुम्निदा भन्ने ग्रामर चाहिँ दै गएको हुनु भन्ने हुन्छ अथवा सहज हुँदै गएको छ भनेर सम्झिने है। ल अब यति भएपछि बुझ्नुभयो होला है। ल अब तल के लेखाएको छ नि त यहाँ, ओके। फेदाल यपुल फेदाल एप्लिकेसन इयोङ आमियन भने चाहिँ इयोङ वार्योङ आदा है, अनि इयोङ आदा इयोङ आदा, अनि सायोङ आदा सायोङ आदा है, त्यसपछि सुदा सुदा, यो सबै के हो त प्रयोग गर्नु है, प्रयोग गर्नु। ल सुदा वार्योङ आदा इयोङ आदा र सायोङ आदा भनेको प्रयोग गर्नु। फेदाल एप्लिकेसन इयोङ आमियन भने चाहिँ प्रयोग गर्यो भने सिक्ताङ रेस्टुरेन्टको मेन्यु भने चाहिँ यो मेन्यु भने चाहिँ खानाको विषय सूची हो कि है। खानाको विषय सूची भने चाहिँ अब हामीले थाहा यो मेन्यु भने मेन्यु फान भने चाहिँ त्यो खानेकुराहरू लेखेको कागजलाई मेन्यु फान भन्छ। अनि मेन्यु मात्रै भनेको जस्तो चाउचाउ मोमो हो, अनि त्यसपछि पिज्जा बर्गर यस्तो कुराहरू के भयो मेन्यु हो के। त्यो भने चाहिँ मेन्यु ए थ्यान भनेको मेन्युको थ्यान भनेको बारेमा है। छङ्बो भनेको जानकारी है, छङ्बो भनेको जानकारी, छङ्बो अनि अन्य भने पनि के भयो, अन्य भनेको पनि जानकारी भयो है, जानकारी। अब थ्यान सम्बन्धको छङ्बो भनेको जानकारी, सोनसुइप्गे भने चाहिँ सजिलै, अनि अदलसु इसुनिदा भने चाहिँ सजिलै अत्ता भनेको प्राप्त गर्नु, सजिलै प्राप्त गर्न सकिन्छ अथवा लिन सकिन्छ भन्दा पनि हुन्छ है। ल फेदाल यपुल भने चाहिँ फेदाल एप्लिकेसन इयोङ आमियन प्रयोग गर्यो भने सिक्ताङवा रेस्टुरेन्ट र मेन्यु ए थ्यान भने चाहिँ मेन्युको खानेकुराको रेस्टुरेन्ट र खानेकुराको विषयमा सम्बन्धमा चाहिँ छङ्गो जानकारीलाई सन्सुज्ञ सजिलै अदलसु इसुनिदा अत्ता भनेको प्राप्त गर्नु है, अनि ग्रहण गर्नु भन्ने पनि हुन्छ। अदलसु भने चाहिँ प्राप्त गर्न सकिन्छ, त्यो लिन सकिन्छ भन्न खोजेको। डेलिभरी एपको प्रयोग गर्नुभयो भने डेलिभरी एप भित्र तपाईँ जानुभयो भने त्यो हेर्नुभयो भने रेस्टुरेन्ट कुन कुन ठाउँमा छ अनि त्यो रेस्टुरेन्टमा कुन कुन खानेकुराहरू पाइन्छ त्यो सबै जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ, लिन सकिन्छ भनेको है। सायोङजा दुरुन भने चाहिँ प्रयोगकर्ताले, अब सायोङजा, सायोङजा इयोङजा है, अनि छुयब्जा छुयब्जा भने चाहिँ अब सायोङजा भो इयोङजा भो छुयब्जा भो है, यो सबै के भयो त। अनि अब यसलाई पछाडि जु जोडिएको चाहिँ साप जु पनि भन्न मिल्छ। ल यसले के भन्यो भने सायोङजा दुरुन फेदाल एप्पल थोङ्गे फेदाल एप्लिकेसन मार्फत चाहिँ हान्सिक भनेको कोरियन फुडहरू भयो भने चाहिँ प्रयोगकर्ता भनेर सम्झिने है। अनि अब यो सायोङजा दुरुन सायोङजा दुरुनले चाहिँ फेदाल डेलिभरीको एप्लिकेसन मार्फत चाहिँ हान्सिक कोरियन फुड, छुङसिक छुङ भने चाहिँ छुङगुकबाट बनेको के चाइनिज, अनि याङसिक भने चाहिँ यो विदेशी खाना अथवा पश्चिमी यो वर्तमान समयको बाहिरी खाना भनेर सम्झिनु यसलाई है, अनि विदेशी खाना भन्ने हुन्छ। अनि फुन्सिक भने चाहिँ यो पिठोबाट बनाइएको परिकार। यर भने चाहिँ यो यर भने चाहिँ धेरै विभिन्न भन्ने हुन्छ, छोङ्न्यु भनेको प्रकार है, विभिन्न प्रकारका उम्सी खानेकुरा। छुङ भने मध्ये छासिनी आफूले वनानुन चाहेको है, अनि उम्सिकुल खानेकुरा सन्थेक हाया भने चाहिँ छनौट गरेर है, छनौट गरेर खोरुदा पनि छान्नु। अनि सन्थे खादा, सन्थेक खादा भने पनि छान्नु है। खोरुदा सन्थे खादा भनेको छान्नु, छान्नु भन्ने सम्झिने। अनि सन्थेक आया भने छनौट गरेर छानेर फेदाल सिकिल सुइसुम्निदा यो डेलिभरी गरिदिनु भनेर अर्डर गर्न सकिन्छ अथवा ल्याइदिनु भनेर अर्डर गर्न सकिन्छ। छुमुनालते अर्डर गर्ने बेलामा थारुन सायुङजा दुरी भनेर चाहिँ अरू प्रयोगकर्ताले नामगिन भने चाहिँ नामगिन भनेको छोडेको, छोडेको भन्ने सम्झिने। नाम्दा भने छोड्नु हो नि त। अनि फ्याङजम भनेको मूल्याङ्कन, फ्याङजम आधा भनेको मूल्याङ्कन गर्नु। ल मूल्याङ्कन भन्ने सम्झिने, फ्याङजम आधा मूल्याङ्कन र रिभ्यू भने टिप्पणी, टिप्पणी यो मूल्याङ्कन गरेर मूल्याङ्कन गरेको टिप्पणी छामको आया हेरेर त्यसलाई प्रयोग गरेर भन्दा पनि मिल्छ। छासिनेके भनेको आफूलाई मान्नुन भनेको मिल्ने, आफूलाई मिल्ने। मेन्यु भने चाहिँ खानेकुराहरू। खोरुल सुदो इसुम्निदा भने चाहिँ छान्न छनौट गर्न पनि सकिन्छ भने चाहिँ आफूलाई मन परेको कुरा चाहिँ त्यो गर्न सकिन्छ भनेर सम्झिने है। ल ल फेरि अन्त अब यसलाई छामगो आधालाई यसको मिनिङ लेखिदिन्छु है। छामगो आधा समावेश, समावेश गर्नु भन्ने सम्झिने है। समावेश गर्नु, छामगो आधालाई समावेश गर्नु। ल सर र माथिबाट फेरि हेर्नु त, फेदाल एपुल इयोङ आमेन फेदाल एप्लिकेसन प्रयोग गर्यो भने सिक्ताङ रेस्टुरेन्ट मेन्यु भने चाहिँ खानेकुराको सम्बन्धमा 정보 भनेको जानकारी 손쉽게 सजिलै 얻을 수 있습니다 सजिलै प्राप्त गर्न सकिन्छ। 사용자들은 प्रयोगकर्ताले फेदाल भने डेलिभरी एप, डेलिभरी एप्लिकेसन मार्फत हानसिक कोरियन फुड, छुङसिक चाइनिज फुड, याङसिक भने चाहिँ विदेशी फुडहरू, पुनसिक भने पिठोबाट बनेका कुराहरू, यर छोङ्यु भने विभिन्न प्रकार, उमसिक विभिन्न प्रकारका खानेकुराहरू मध्ये छासिनी आफूले वनानु चाहेको उमसिक खानेकुरा सन्थेक आया भने चाहिँ खोजेर छनौट गरेर फेदाल सिखिल सुइसुम्निदा डेलिभरीको लागि भन्न सकिन्छ। छुमुनालते अर्डर गर्ने बेलामा थारुन भनेको अर्को, सायुङजा दुरी भनेको अरू प्रयोगकर्ताहरूले नामगिन भने छोडेको, फेङजमगुवा भने मूल्याङ्कन अथवा रिभ्यू भने चाहिँ टिप्पणी, मूल्याङ्कन अथवा टिप्पणीलाई छामगो आया समावेश गरी छासिनेगे भने चाहिँ आफूलाई मान्दन भनेको मिल्ने मेन्यु रोल कोरुल सुइसुम्निदा आफूलाई मिल्ने मेन्यु भने चाहिँ खानेकुरा छनौट गर्न सकिन्छ। यसले भन्न खोजेको कस्तो भने पुराना मान्छेहरूले अथवा पहिला मान्छेहरूले अथवा त्यहाँ त्यो रेस्टुरेन्टमा खाएर गएका अथवा त्यो रेस्टुरेन्टमा केही खानेकुरा अर्डर गरिसकेका मान्छेहरूले केही न केही त्यो त्यहाँ के गर्छन् रे, त्यो खाएको विषयको बारेमा केही न केही टिप्पणी लेखेर जान्छन्। अथवा यहाँको चाहिँ स्पेसल खाना यो, यहाँको चाहिँ यो मिठो लागेको खाना यो, अथवा यहाँको चाहिँ नमिठो खाना यो, यहाँको चाहिँ यो खाना मन परेन भनेर चाहिँ टिप्पणी भने राम्रो नराम्रो दुवै हुने भए त्यो कुनै न कुनै केही कुराको त्यहाँ लेखेर खानेकुराको बारेमा अथवा त्यहाँ त्यो गरिसकेको प्रयोग गरिसकेको विषयमा चाहिँ केही लेखेर गयो भने अब उसले चाहिँ राम्रो भनेको ठाउँ चाहिँ छनौट गरिने हो। उसले चाहिँ अब यो खाना मिठो भन्यो भने त्यही खाना चाहिँ ए यो खाना मिठो रहेछ अनि यो खाना खान पर्छ भन्ने खालको चाहिँ मान्छेमा हुन्छ अरे। हो त्यसरी अरूले छोडेका मूल्याङ्कनका विषयहरूलाई लिएर पनि आफूलाई मिल्ने खालको खानेकुरा खान सकिन्छ, अर्डर गर्न सकिन्छ भन्छ है। ल यति भएपछि बुझिन्छ होला। अब यहाँ तल के छ भने त ऊ हेर्नु त, ऊ यहाँ चाहिँ यो आजसी चाहिँ के गरेको छ भने ऊ थेक्बे अर्डर गरेको ठाउँ लगेर कुदिरहेको छ हेर्नु त। ऊ यो चाहिँ थेक्बे कुरियर गर्दैछ अनि गाडी टक्क पछाडि राख्यो अनि उसले चाहिँ कुदेर चाहिँ अब डेलिभरीको लागि कता जाँदैछ हो त्यो सम्झिने यो। पछि तपाईँले उहाँ गएर अर्डर गर्नुभयो भने नि यसरी टक्क गाडीमा कुदेर तपाईँले भएको ठाउँमा तपाईँले चाहेको खाना ल्याएर चाहिँ उपस्थित हुनुहुन्छ आजसी है। ल अब यहाँ के छ हेर्नु त, पेदाल यपुन डेलिभरी एप यनगुम भनेको यनगुम नगद है, नगद नगद सिन्योङ खाद भने चाहिँ क्रेडिट कार्ड, क्रेडिट कार्ड, क्रेडिट card, खानफेन अनि खेल्चे भुक्तान अनि हिउदेफोन मोबाइल, खेल्चे भने मोबाइल फोनबाट तिर्ने भने चाहिँ के भने डेलिभरी एप चाहिँ क्यास पनि तिर्न मिल्ने, क्रेडिट कार्डद्वारा पनि तिर्न मिल्ने है, अनि मोबाइल फोनद्वारा पनि तिर्न मिल्ने जस्ता थायाङान विभिन्न खेल्चे सुदान भने चाहिँ विभिन्न भुक्तानी गर्ने सुदान भने अब तरिका भन्ने सम्झिनु न है, तरिका। यो सुदानको अर्थ यो पनि लाग्छ, के लाग्छ भने यातायातका साधन, यातायातका साधनलाई पनि सुदान भन्न मिल्छ। छिउनागी त्यो मुनि सहयोग मिल्ने भएकाले भने यी विभिन्न क्षेत्र धेरै ठाउँ एकबाट नभए अर्को माध्यमद्वारा पनि पैसा तिर्न सक्ने यो सहयोग मिल्ने भएको भएर सायङ्जादुरी प्रयोगकर्ताले फेल्ली आगे भने चाहिँ सजिलै खेल्चे हाल्छु सुम्निदा भने चाहिँ खेल्चे आधा, खेल्चे आधा, खेल्चे आधा अनि छिगु पादा पनि भन्न मिल्छ है, छिगु पादा भुक्तानी गर्नु। अनि नेदा, नेदा भनेको तिर्नु, तिर्नु भनेर सम्झिने है, तिर्नु। ल खेल्चे आधा, छिगु बाधा अनि नेदा भुक्तानी गर्नु अथवा तिर्न सक्छ भन्छ। अनि खेदागा छौम सायुङजा दुरेगे हारिने छुगना भने चाहिँ अब पहिलो छौम भनेको पहिलो प्रयोगकर्तालाई हारिन भने चाहिँ अब हारिन भनेको डिस्काउन्ट भयो है। अनि पहिलो प्रयोगकर्तालाई हारिने छुगना भने चाहिँ डिस्काउन्ट गरिदिने वा कुपन छुनुन भने चाहिँ कुपन दिने जस्ता थायाङान विभिन्न हेथेक भने चाहिँ फाइदा है, फाइदा। छेगोङ आगिदो आम्निदा भने चाहिँ छेगोङ आधा भनेको छेगोङ आधा उपलब्ध हुनु, उपलब्ध हुनु, छेगोङ आधा भने चाहिँ उपलब्ध हुनु है। यसको उल्टो भने चाहिँ खोङजे आधा भनेको चाहिँ खोङजे आधा भने चाहिँ कटौती गर्नु भन्ने सम्झिने है, कटौती गर्नु, कटौती गर्नु, काट्नु है। त्यसो काट्नु भने चाहिँ यो मेरो तलबबाट चाहिँ यो बिमा रकम काट्यो अथवा तलबाट यो रकम काट्यो भन्ने हुन्छ नि, यो त्यस्तो काट्ने चाहिँ हेतेकुल छेकुङ आगिदो आम्निदा भने चाहिँ त्यो पनि उपलब्ध छ भने। अब यो खेदागा भनेको छ नि, खेदागा भनेको इवैये, इवैये यो बाहेक, अनि त्यसपछि यी भाक्के, यी फाक्के भने चाहिँ यो पनि यो बाहेक, अनि खेदागा भनेको यो पनि यी बाहेक भनेको है, यी बाहेक, यी बाहेक भन्ने सम्झिने। यी बाहेक छौम इयोङजा भने चाहिँ पहिलो पटक आएका प्रयोगकर्ता अथवा पहिलो पटक का ग्राहकहरूलाई चाहिँ हारिन भने चाहिँ डिस्काउन्ट गरिदिने र कुपन छुनुन भने चाहिँ अब कुपन दिने र थायाङान विभिन्न किसिमका फाइदा, कुपन दिने जस्ता विभिन्न किसिमका फाइदा पनि उपलब्ध हुन्छ। हाम्रो नेपालमा के गर्छ, यो त रेगुलर आउने कस्टमर हो, यसलाई चाहिँ राम्रो दिनुपर्छ भन्छ, उसलाई चाहिँ डिस्काउन्ट गर्छ, तर चाहिँ नयाँ मान्छेलाई डिस्काउन्ट गर्दैन। खास गर्नुपर्ने के हो त, पुरानो आइरहने त आइरहन्छ, तर नयाँ पहिलो पटक आएको मान्छेलाई चाहिँ सेवा सुविधा राम्रो दिएर फगाउनु पर्ने है, तर नेपालमा उल्टो गर्छ। ल ल फेरि हेर्नु त, फेदाल एप्लिकेसन, हेनगुम नगद, सिन्योङखात क्रेडिट कार्ड, ख्यानफेन क्याल्चे, हिउदे फोन क्याल्चे जस्ता विभिन्न पैसा तिर्ने माध्यमद्वारा चाहिँ सहयोग प्राप्त हुन्छ र सायङजादुरी प्रयोगकर्ताले फेल्ने आगे सजिलै पैसा तिर्न सक्छन् भनेर चाहिँ अर्डर गरेको सामानको पैसा तिर्न सक्छन् भनेको। अनि खेदागा त्यो बाहेक छौम इयोङजा दुरेके अनि पहिलो इयोङजा प्रयोगकर्ताको लागि चाहिँ हारिने छुकना डिस्काउन्ट गरिदिने र कुपनुल छुनुन भने चाहिँ कुपन दिने, थायाङान विभिन्न किसिमका हेथेक फाइदाहरू उपलब्ध हुन्छन् है। तोहान अनि छुमुनान उम्सिकी, छुमुन भनेको अर्डर गरेको उम्सिक खानेकुरा, हेन्जे भनेको वर्तमान समय है, हेन्जे, हेन्जे है। अब छिगुम भन्न मिल्यो, अहिले भन्न खोजेको है, हो वर्तमानमा अथवा अहिले, अहिले भन्ने सम्झिने। अहिले छोरी छुङ्गिन्जी, छोरी, छोरी योरी है, छोरी योरी, यो भने चाहिँ पाक्नु हो नि त, पाक्नु अथवा पकाउनु।
पकाउनु। अब छोरी छुङिन्जी भने चाहिँ छुङ भने के हो त? पकाइरहेको छ कि भने हो। अहिले पकाइरहेको छ कि, फेदाल छुङिन्जी डेलिभरी भइरहेको छ कि, यसरी चाहिँ गाडीमा चाहिँ बोकिरहेको छ कि, डेलिभरी गरिरहेको छ कि हो, आउँदैछ कि। अनि सिल सिगान भने चाहिँ सिल भनेको कोठा पनि हो, अनि सिल भनेको धागो पनि हो है। सिल भनेको धागो पनि हो भने सिल भनेको वास्तविक पनि हुन्छ, वास्तविक अथवा यसलाई के पनि भन्न मिल्छ, सिल धागो, सिल वास्तविक, सिल भनेको यसलाई के पनि भन्न मिल्छ भने सही, वास्तविक अथवा सही पनि भन्न मिल्छ। सिल सिगान भने चाहिँ वास्तविक समयमा, वास्तविक समय चाहिँ वाकिन हाल्सु इसुनिदा वाकिन भने चाहिँ चेक गर्न सकिन्छ भनेको छ। अनि चेक गर्नुलाई खम्थो आधा पनि भन्छ है, खम्थो आधा, अनि वाकिन आधा भन्छ, वाकिन आधा, वाकिन आधा, खम्थो आधा है। अनि त्यसपछि चेक गर्ने कुरालाई खमसेक आधा, खम्सा आधा, खम्सा आधा पनि चेक गर्नु है, खम्सा आधा चेक गर्नु, खम्थो आधा चेक गर्नु, वागिन आधा पनि चेक गर्नु है, चेक जाँच गर्नु। अनि अब यसलाई के पनि भन्न मिल्छ, फा आक आधा है, फा याक भएको छ, फा आक, फा आक खादा, फा आक आधा, खम्सा आधा, अनि वागिन आधा, खम्थो आधा भनेको सबै के भयो, यो चेक गर्नुभयो है, चेक गर्नु, चेक गर्नु। अनि त्यो वागिन आल्सु त सुन्निदा भनेर चेक गर्न पनि सकिन्छ। इराहान भनेको यो इ र हान एउटा भइहाल्यो है, यसलाई इरन पनि भन्न मिल्छ, इरन, इरन भनेको यस्ता। फेल्ली हाम भने चाहिँ सजिला, हाम भनेको कुरा अथवा सजिला पक्ष, सजिला कुरा त्यो मुनिले गर्दा हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू फेदाल यपुल भने चाहिँ यो डेलिभरी एप्लिकेसन मानि सायुङाम्निदा धेरै प्रयोग गर्छन् भनेर सम्झिने है। ल फेरि हेर्नु त यहाँदेखि तोहान अनि छुमुनान सारामी भने चाहिँ अर्डर गरेको मान्छेले यहाँ अहिले छोरी जोङिन्जी खाना पाकिरहेको छ कि भने चाहिँ खाना अर्डर गर्यो, खाना अर्डर गरिसकेपछि त्यसपछि कति टाइम, जस्तो हामीले पठाओ बोलाउँदाखेरि अथवा पठाओ बोलाउँदाखेरि यसो पहिला बोलाउँछौँ, त्यसपछि कहाँ पुग्यो, आउँदैछ कि उता गइरहेछ कि आएको छैन कि भनेर त्यही हेर्न सकिन्छ नि, आइरहेछ भने सरर आएको जस्तो देखिन्छ। हो त्यस्तै चाहिँ त्यो खाना पाकिरहेछ कि अब कति टाइम लाग्ने होला भनेर त्यही एपमा चाहिँ खाना पाकिरहेछ कि पाकिरहेछ भने धुवा उडिरहेको पाकिरहेको जस्तो देखिन्छ। अनि गाडी आउँदैछ, डेलिभरी गरेर प्याकिङ गरिरहेछ भने प्याकिङ गरेको, डेलिभरी हुँदैछ अथवा चाहिँ बाटोमा ल्याएर आउँदैछ भन्यो भने त्यही किसिमको त्यहाँ चित्र सङ्केत देखाउँछ। हो त्यो पाकिरहेको छ कि डेलिभरी भइरहेको छ कि त्यो वास्तविक समय चेक गर्न पनि सकिन्छ। इरान फेलियाम यस्ता सजिलाका कुराले गर्दा हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू फेदाल एप भन्ने डेलिभरी एप्लिकेसन मानि सायुङाम्निदा भन्ने चाहिँ धेरै प्रयोग गर्छन् भनेर सम्झिने है। ल फेरि हेर्नु त फेदाल एपुल डेलिभरी एप्लिकेसन हेन्गोम नगद सिन्योङखात क्रेडिट कार्ड खानफेन खेल्चे ह्युदेफोन मोबाइल खेल्चे अनि यो थायाङ्गान विभिन्न किसिमका भुक्तानी गर्ने तरिका अनुसारको सेवा तरिका मार्फत चाहिँ सेवा पाइने भएको भएर प्रयोगकर्ताहरूले फेल्ली आग्यो भने चाहिँ सजिलै खेल्चे हाल्छु सुनिँदा सजिलै भुक्तानी गर्न सक्छन्। खेदागा यी बाहेक छौम इयोङजा भने चाहिँ पहिलो पटकका प्रयोगकर्ताहरूले हारिन हे छुगना भने चाहिँ डिस्काउन्ट गर्ने र कुपन छुनुन भने कुपन दिने थायाङ्गान हेथेक विभिन्न किसिमका राम्रा पक्ष फाइदा उपलब्ध हुन्छन्, ग्राहकहरूको लागि फाइदा पनि उपलब्ध हुन्छन् भन्छ। तुहान अनि छुमुनान उम्सिकी अर्डर गरिएको खानेकुरा यहाँ चाहिँ वर्तमान समयमा छोरी छुङ्गिन्जी पाकिरहेको छ कि फेदाल छुङ्गिन्जी डेलिभरी भइरहेको छ कि सिलसिगान वास्तविक समय चाहिँ भागिन आल्छु दो सुनिदा डेलिभरी यो डेलिभरीको कुरा चाहिँ यो वास्तविक समय चाहिँ चेक गर्न पनि सकिन्छ। इरान यस्ता फेल्याम सजिलाका कुराको कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू फेदाल एप यो डेलिभरी एप्लिकेसनमा अनि सायुङाम्निदा धेरै प्रयोग गर्छन् भनेर सम्झिने है। ल अब यतिको भइसके पछाडि तपाईहरुले मजाले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु है। ल पुनः अब च्याप्टर 21 को छङ्बो मुनुवा ल्याएर अर्को भिडियोमा पुनः उपस्थित हुनेछु। त्यहाँसम्मको लागि चाहिँ अब यो तलको क्वेसनहरू पनि सल्भ गर्नु होला है। हामीले भर्खरै छङ्गो मुना पढेका छौँ। यो क्वेसनहरू चाहिँ यसो हेरेर मिल्ने नमिल्ने कुरा कुन छ टक्कै त्यो सल्भ गर्नु होला। र म अर्को दिन अर्को विषयवस्तु ल्याएर उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट ओझेल पर्छु र कृपया यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। 감사합니다। शुभरात्रि।